Everyone, welcome and welcome back to my daily vlog. So आज पनि म हजुरहरूको सामु आफ्नो कुराहरू, आफ्नो कामकाजहरू लिएर आइसकेँ। सो आज चाहिँ म बिहान उठेँ, बिहान उठेर खानासाना पकाएँ, खाएँ होइन, छोराहरूलाई पनि खुवाइसकेँ। आज चाहिँ म यो भ्लगमा के देखाउन खोजेको भने नि, मेरो छोरा अब स्कुल जान, अब म उसलाई रेडी पारिदिन्छु अनि उसको रियाक्सन हेर्नु ल, उसले कस्तो गर्छ। स्कुल जाने कुरा थाहा पाउने बित्तिकै, थाहा पाउँदैन, म चाहिँ थाहा पाउन दिँदिनँ, त्यही पनि उसले थाहा पाउँछ कि पाउँदैन म देखाउँछु। अहिले खानासाना खाइसक्यौँ, अब चाहिँ म पनि रेडी भइसकेँ दोकान जानलाई, अलमोस्ट भइसक्यो, कम्प्लिट चाहिँ भएको छैन। मलाई अब मेरो सानो छोरालाई स्कुल पठाउनु छ, स्कुल जानुलाई रेडी पारिदिनु छ। सो हेर्नु है यो उसको रियाक्सन कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँछु ल। जाँदैन त बाबा, आज हामी उहाँ जाने, बिर्तामोड जाने त, अनि स्विमिङ गर्न। तपाईँ त हामी स्विमिङ गर्न जाने नि उता अस्ति गएको थियौँ नि।
मैले टाटा गर्दै। टाटा गर्दै ल, राम्ररी जानु है ल। त्यो ब्याग पनि मेरो दोकानमा पुर्याइदिनु ल, मेरो दोकानमा पुर्याइदिनु ल त्यो।
ए पर्खिन्न हौ, जाने अहिले। अब मोन्टेसरी जान्छ नि त ऊ अहिले, भर्खर एक महिना मात्रै भयो जानु थालेको चाहिँ साथीहरू, अब एक महिना मात्रै हुँदैछ, अहिलेसम्म पनि बानी लागेको छैन उसलाई। ए सुरु भइहाल्यो उसको गडबड। स्कुल नजाने बेटा, स्विमिङ गर्न जाने, स्विमिङ गर्न जाने ल आज हामी। ल स्विमिङ कसरी गरिन्छ बाबा? यसरी यसरी स्विमिङ गर्नुपर्छ नि। वा भाइ गएको थियो नि अस्ति स्विमिङ गर्न, भाइ गएको थियो, अनि दादा पनि जानुभएको थियो, अनि आमा पनि। डर लाग्यो तँलाई? अनि गइनस् पानीमा, गइनस् नि, डर लाग्यो नि मेरो सानोलाई। ल अहिले चाहिँ उसको ड्रेस किनिदिएको छैनौँ हामीले, त्यो आउट ड्रेसमै जान्छ। आइज बेटा, आइज छिटो। कहाँ जाने अरे बाबा हामी? स्कुल नजाने नि? कहाँ जाने हामी? स्विमिङ गर्न जाने नि? घडी खै मेरो बाबाको? घडी लिएर आउँछु ल।
आमा, आमा, आमा।
हजुर नजाने त?
आमा।
ए किता लगाइदिन्छु। स्विमिङ। मेरो बाबा नि कति ज्ञानी नि, रुँदैन नि मेरो बाबा। मुख बिगारिसक्यो तपाईँको मुख, यसको अनुहारमा अब हाँसो आउँदैन, अनुहार यस्तै हुन्छ यसको। अरूले के के भन्नुपर्छ जातिहरू, अनि मात्रै मान्छ। ऊ ब्याग हेर्नु न, अरूले के के भन्नुपर्छ उसलाई। नभए यसको उग्र आमामामा रोएर लडी बडी गर्छ बाफ्रे, स्कुल जाने कुरा गर्दा। सुन्नु बेटा, खोइ कन्दैछ मेरो छोरा, कन्दैछ। स्कुल नजाने नि हामी? ल जाउँ ल अब, ल म पनि जान्छु ल। हाँसिदियो नि त एकचोटि, ताली बजाइदिए, ताली बजाइदिए। नोज देखाइदिए, नोज सानो नोज देखाइदिए त, नोज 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 हो यो नोज, अनि इयर, अनि टङ, यस, अनि माउथ। वे कति ज्ञानी फेरि हो। ल जाउँ ल अब, ब्याग बोक्नु त, ब्यागमा हो, ब्यागमा अनि उयो गरेको छ नि त, कपडा हालेको छ नि त, त्यो कपडा लिएर जानु परेन नि। स्विमिङ गरेपछि कपडा लुगा भिज्छ, लुगा भिजेपछि अर्को लुगा लाउनुपर्छ त नि, अर्को लुगा लाउनुपर्छ स्विमिङ गरेपछि, त्यही भएर कपडा बोकेको क्या ब्यागमा। स्कुल जाने नजाने हौ, स्कुल नजाने, स्विमिङ गरेर, स्विमिङ गर्दाखेरि अलिक कपडा भिज्छ नि त। आइज मेरो बाबा, आइज आइज, ल जाउँ जाउँ। अनि कपडा नबोक्नु, अनि लुगा भिज्यो भने। पानी खाइस् बेटा? पानी पानी खाइस्? यो ब्याग चाहिँ म उसको बाबालाई दिएर आउँछु ल। स्विमिङ गर्ने क्या, स्विमिङ गर्ने नजाने, स्कुल नजाने बाबा। आइज मेरो बाबा आइज, म स्कुल पठाउँदिनँ, स्कुल पठाउँदिनँ बाबा। होइन मेरो सानो, मेरो सानो। ल।
स्कुल जाँदैन। ब्याग देख्ने बित्तिकै अघिसम्म साइलेन्ट बसिरहेको थियो। चप्पल पनि लाउँदैन, ब्याग बोक्नु न। ब्याग स्याग ल। अहिले एकछिनमा म लिन आउँछु नि त ल। जा। म पनि जानु। आज जान्छौँ होइन, अनि उसको स्कुल जाने बाटो चाहिँ यता छ, टर्निङ छ। अनि त्यो टर्निङ हुने बित्तिकै फेरि रुन थाल्छ। अहिले साइलेन्ट बसिरहेको छ हेर्नु है। अब ऊ यताबाट जाने हो क्या उसको स्कुलको। ऊ फेरि सुरु भयो। स्कुल यहाँ छ उसको।
रुनु हुँदैन है।
रोको हेर्नु, ती रुन्छ। अहिले म एकछिनमा लिन आउँछु नि त मेरो सानोलाई। म्याम आउँदै हुनुहुन्छ है।
Hello, good morning.
के भयो?
Good morning भन्नु न त।
भाइ त अनि कति ज्ञानी भएको ल? हो त, रुनुहुन्न, एकछिन मात्र हो। लु आउनुहोस् लु, आइहाल्नु उताबाट घुमेर ल।
म आउँछु नि त, अहिले लिन आउँछु ल।
ल आउनु।
ल ल
ओइ हो त, भाइ कति ज्ञानी भन्नुभएको छ, रुनुहुन्न नि अहिले मात्र एकछिन रुनु हुँदैन, आइहाल्नुहुन्छ, रोएपछि आउनुहुन्न अरे।
ल, अब रुनुहुन्न है।
अहिले म एकछिनमा आउँछु लिन ल।
ल ल ल आइहाल्नु, ल बाई बाई बाई।
राम्रोसँग बस्नु ल, बाई। धेरै देख्नुभयो नि साथीहरू, यस्तै रुन्छ, जहिले रुन्छ, जहिले रुन्छ। कति के के अब कुनै दिन अर्कै के भनेर फकाएर लानुपर्ने हुन्छ तल गाडीमा बस्न पनि मान्दैन, यति धेरै रुन्छ। ब्याग त झन् देखाउनै हुँदैन। अब अरू दिन चाहिँ कुनै दिन के कुनै दिन के, आमा म कति त के के बोलेको बोले गर्नुपर्छ उसलाई रेडी पारुन्जेलसम्म। अनि अर्कै ठाउँको बारेमा भन्नुपर्छ, त्यहाँ जाने त्यहाँ जाने, अनि मात्रै बल्ल बल्ल लुगा लाउन मान्छ। नभए त कति रुन्छ बाफ्रे, ब्याग त देख्नै हुँदैन। ब्यागलाई देख्यो भने त लातले फ्यालिदिन्छ, कहिले के फ्यालिदिन्छ, कहिले पानी हालिदिन्छ। एक दिन त पानी हालिदिएको थियो ब्यागमा। यस्तै उसले चाहिँ जहिले स्कुल जाँदाखेरि यस्तै यस्तै नै गर्छ। अब म तपाईँहरूलाई स्कुल भरे 3 बजीतिर लिन जान्छु स्कुल, अनि त्यति बेला पनि कस्तो गर्छ है देखाउँछु है। कुनै कुनै दिन त त्यहाँनिर म स्कुटी लिएर स्कुटीमा जान्छु नि त लिन, स्कुटीको आवाज सुन्ने बित्तिकै भित्रबाट यति आत्तिएर निस्किन्छ नि, यति आत्तिएर निस्किन्छ। आमामामा, अब मेरो मम्मी त आउनुभयो, तर मलाई चाहिँ लिएर जानुहुन्न होला जस्तो टाइपको के, यत्तिकै आत्तिएर ब्याग पनि नलिकन निस्किन्छ, चप्पल पनि लाउन मान्दैन, एकदम उहाँ कि उहाँ रोएर निस्किन्छ। अब आज चाहिँ कस्तो गर्छ है म तपाईँहरूलाई देखाउँछु। अब म 3 बजीतिर लिन जान्छु नि, त्यति बेला देखाउँछु है। सो हे एभ्रिवान, म चाहिँ तलबाट माथि आएँ अहिले दोकानबाट। अझ म चाहिँ 3:30 समथिङ बजिसक्यो, 3 बजी जानुपर्ने थियो, 3:30 बजिसक्यो। मलाई छिटो अब नानी लिन जानु ढिलो भइसक्यो। म अहिले चाहिँ नानी लिन जान आँटेको। अहिले चाहिँ म माथि पार्लरबाट आइसकेँ चाबी लिन, स्कुटीको चाबी लिएर अब म चाहिँ जान्छु नानी लिन। अब त्यसपछि अब उसको रियाक्सन कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त। यस्तो कमेडी गर्छ नि बेला बेला, यस्तै हाँस उठाउँछ, हाँस पनि उठाउँछ, कहिलेकाहीँ दुःख पनि लाग्छ, जहिले रुने है, पठाउने बेलामा पनि आउने बेलामा पनि यति रुन्छ। अब आज चाहिँ के गर्छ है, अब हेरौँ है त, म हजुरहरूलाई देखाउँछु अहिले एकछिनमा ल। उता त्यहाँ लिन पुगिसकेपछि अनि म तपाईँहरूलाई देखाउँछु है। चिच्याउँदैछ ऊ, स्कुटी घुमाउनै नपाए ऊ चिच्याउँदैछ। हजुर, आज त खुसी छ त हौ, मेरो सानो खुसी छ त। भोलि पनि आउनुपर्छ ल स्कुल, जहिले आउनुपर्छ ल। अब नरोइकन नि फेरि ल, नरोइकन आउनुपर्छ ल।
आज रुनु भएन नि भाइ अलिकति पनि।
के भयो यो?
अगाडि पछाडि।
पेमेन्ट आयो? के के रहेछ? मन्थली फी?
ऊ 3 बजे आमा 3 बजे आउनु भयो नि। ल
ए ए हुन्छ। कति बजे आएँ म? 3 बजे? अब खै खै हेरौँ कति बजे अरे, खै खै देखाइदिए त भयो म कति बजे आएँ। उही 3 बजे आएँ। ल ल, अब जहिले आउँछु ल, अनि भोलि पनि आउनुपर्छ है, नरोइकन नि फेरि, अब नरुने नि स्कुल आउँदा। ल, यो कसले बनाएको, यो कसले गरेको बाबा यस्तो मेरो स्कुटीको यो सिट? हँ, तैँले गरेको हो? केले घोचेको थिइस् भन त? हेर त कहिले घोचेछ, मैले देखेको पनि थिइनँ। घोचेर घोचेर हेर त कस्तो बनाइदिएछ, यस्तो छ चकचके।
त्यहाँ जहिले स्कुलकै अगाडि, के अरे सरी, दोकानकै अगाडि बस्छ अनि यो खेलिबस्छ यहाँ स्कुटीमा। कतिखेर केले अब यसरी घोचेछ। यहाँनिर डट पेनले पनि तैँले यहाँनिर दुलो दुलो बनाएको छस् यी कति धेरै। हेर त, मेरो स्कुटी पुरानो बनाइदिने बाबा, यस्तो गर्नु हुँदैन नि हौ, हुँदैन नि नि। खै हाँसिदिनु त एकचोटि हेरौँ, यता हेर न, यता हेर्नु न। ल जाउँ ल, अब घाम भयो नि। ल